घर।
आज चाहिँ यो बक्सामा के छ होला?
Snap, clap. यो बक्सामा के छ? यो बक्सामा के छ? यो बक्सामा के छ? यो बक्सामा के छ? हो, भन त भन, यो बक्सामा के होला? यो बक्सामा के छ?
पुन्टे घर। ल ल छिटो खोलौँ न, मलाई हेर्न कति हतार भइसक्यो।
हो हो, मलाई पनि एकदमै हतार भइसक्यो। आऊ, तिमीहरूलाई पनि हतार भइसकेको छ होला। सबैले गनौँ त ल।
1
1
2।
2 3। यहाँ त के के रहेछ, म निकाल्छु है। यो के होला? तिमीहरूलाई थाहा छ यो के हो? यो आँखा रहेछ। अरू के छ? अरू पनि निकालौँ है। हेर त यहाँ कति धेरै कुरा, अझै धेरै कुरा छ। हेरौँ है यहाँ के के छ। यो त आँखा भइहाल्यो, अनि यो मुख छ, अनि नाक छ, अनि हेर त हात अनि औँलाहरू। अब भन त यहाँ यो सबै के होला?
यो त हाम्रो शरीरको भागहरू जस्तो छ।
हो, यो सबै हामी मान्छेहरूको शरीरको विभिन्न भागहरू, अङ्गहरू हो। आज त हामी यो सबै कुरा गर्ने हुन्छ अनि गीत पनि गाउने। तिमीहरू एकदमै तयारी बस अनि उम्लो ठड्याउ, अनि मैले जे जे देखाउँछु तिमीले आफ्नो त्यो कहाँ कहाँ छ चिन्नुपर्छ। हुन्छ? भन त भन, तिमीहरूलाई तिमीहरूको शरीरको अङ्गहरूमध्ये सबसे धेरै, सबसे बढी कुन मनपर्छ?
मलाई त आँखा, नाक र मुख मनपर्छ।
अहो, किन पुन्टे?
राम्रो कुरा हेर्न, मिठो बास्ना सुँघ्न अनि मिठो मिठो खान।
हो, पुन्टे कति बाठो। पुन्टेलाई आँखा, नाक र मुख मनपर्छ अरे। भन त तिमीहरू, ल उम्लाले तिमीहरूको आँखा कता छ देखाउ त। यो हो आँखा, यो हो आँखा, यो हो आँखा। हो, हाम्रो दुईवटा आँखा हुन्छ मानिसको, अनि आँखा धेरै कुरा हेर्नको लागि मद्दत गर्छ। ल एकैछिन तिमीहरूले आँखा चिम्म गर त। हो, कस्तो अँध्यारो भयो नि है। तिमीहरूलाई थाहा छ आँखा एकदमै महत्त्वपूर्ण हुन्छ, अनि त्यही भएर बच्चाहरूले पनि साग सब्जी हरियो खानेकुराहरू खानुपर्छ। त्यसले आँखालाई स्वस्थ राख्छ। अनि आँखाको मुनि के छ थाहा छ? नाक छ। नाकले के गर्छ थाहा छ? मिठो बास्ना पनि सुँघ्छ अनि सास फेर्न पनि सहयोग गर्छ। हामीले गरेर अक्सिजन भित्र लान्छौँ अनि हाम्रो यतातिर फोक्सो हुन्छ शरीरको भित्र। हो, फोक्सोले शरीरको विभिन्न भागमा हामीले नाकबाट लिएको अक्सिजनलाई लैजान्छ अनि हामीलाई एकदमै शक्ति आउँछ, मजा हुन्छ। आओ अब हाम्रो माथिल्लो भागमा के के छ चिन्ने है त। उम्लो तयार गर अनि हामी एउटा गीत गाउँ, हुन्छ? ल सुरु गरौँ है त।
यो के हो, यो के हो टाउको? यो के हो, यो के हो कावन। यो के हो, यो के हो? निधार। यो के हो, यो के हो? आँखा। यो के हो, यो के हो? नाक। यो के हो, यो के हो? मुख। यो के हो, यो के हो? गाला। यो के हो, यो के हो? जिब्रो। यो के हो, यो के हो? घाँटी।
हो, हाम्रो शरीरको माथिको भाग। नाकले त सास पनि फेर्छ, बास्ना पनि सुँघ्छ, दुईटा काम छ। अब जिउरोले के के गर्छ थाहा छ? एउटा त जिउरोले मिठो मिठो खानेकुरा चाख्छ। अर्को जिउरोको काम के हो थाहा छ? ओ, जिउरोले बोल्ने काम गर्छ। जिउरो समातेर बोल्न खोजौँ है त एकचोटि। हेलो, पुन्टे घरमा तिमीहरूलाई स्वागत छ। मिल्दै मिलेन हो, त्यही भएर हामीलाई जिउरो चाहिन्छ। अनि हाम्रो कानले पनि दुईटा काम गर्छ। एउटा काम के हो भन त?
सुन्ने काम हो।
हो, पुन्टेले भनेको सही हो। कानले सुन्ने काम गर्छ। अनि कानको अर्को पनि काम छ। कानले के काम गर्छ भन त?
अर्को त मलाई थाहा छैन।
पुन्टेलाई थाहा छैन रे। कानले चस्मा लाउँदाखेरि चस्मालाई यसरी अड्याउने काम गर्छ। हेर त मैले के हल्लाइरहेको छु, यो के हो थाहा छ? यो हाम्रो हात हो। अनि यो के हो? यो कुइनो हो। आऊ फेरि अर्को गीत गाऊँ है।
यो के हो, यो के हो? हात। यो के हो, यो के हो? हातकेला। यो के हो, यो के हो? औँला। यो के हो, यो के हो? कुइनो। यो के हो, यो के हो? छाती। अनि छाती तल। यो के हो, यो के हो? पेट। अनि पेट मुनि। यो के हो, यो के हो? कम्मर। यो के हो, यो के हो? खुट्टा।
हो, खुट्टामा घुँडा हुन्छ। अनि तल हेर त यो पाउ, अनि पाउको मुनि पैताला हुन्छ। हो, तिमीहरूले टाउकोदेखि पैतालासम्म अब त सबै थाहा भयो होला। म सोध्छु है त तिमीहरूलाई। ल आँखा चिम्म गर त। अब भन त कान कता छ? हो, यता छ।
अनि हाम्रो दिमाग खोइ त?
दिमाग हाम्रो टाउको भित्र छ। तिमीहरूलाई थाहा छ दिमाग एकदमै महत्त्वपूर्ण अङ्ग हो नि हाम्रो शरीरको। हेर है त, म एउटा मात्रै आँखा झिम्क्याउँछु अनि म एउटा मात्रै हात चलाउँछु, अर्को मात्रै हात चलाउँछु, अनि ताली बजाउँछु। हो, हाम्रो यो सबै काम केले गराइरहेको छ थाहा छ? हाम्रो दिमागले, हाम्रो टाउको भित्र भएको दिमागले। यसले हामीले के गर्ने सबै कुरा नियन्त्रण गर्छ। ओहो, मेरो त दिमाग एकदमै थाके जस्तो छ। आज तिमीहरूलाई यो सबै कुरा देखाउँदा देखाउँदै म त थाकिसकेँ। अब यो भिडियो त बन्द गर्नुपर्छ कि क्या हो?
ओहो, मलाई त कति रमाइलो लागिरहेको थियो।
हो नि, एकदम रमाइलो भइरहेको थियो मलाई पनि। तर हाम्रो दिमाग थाकेपछि सुतेर आराम गरेर दिमागलाई फेरि ताजा बनाउनु पर्छ। तर तिमीहरू थाकेको छैनौ भने पुन्टेघरको युट्युब च्यानलमा गएर अरू यस्तो रमाइलो भिडियोहरू हेर्न सक्छौ। अनि तिमीहरूलाई थाहा छ पुन्टेघरको यस्तो किताबहरू पनि छ, जस्तै पुन्टे र पुकुलु लेखेको किताब।
अनि यो रस्टी कुकुरको किताब हो। तिमीहरूको बाबा मम्मीलाई भनेर पुन्टेघरको यस्तो किताब किनिदिनु भन है। punteghar.com मा छ भन है। ओके, आजको भिडियोबाट म चाहिँ जान्छु। सबैले भनौँ त बाई बाई, नमस्ते।
यस्तै भिडियो हेर्न पुन्टेघरमा सब्सक्राइब गर्नुहोस्।
अनि त्यो घन्टीलाई पनि ट्याङ्ग थिच है त। पुन्टेघर।